आइसक्नु भयो त अघि नै। बाहिर हुनुहुन्छ त। आउनु आउँदैन। दादा लिन आउने कहाँ भयो? आउँदैन र? म बोलाइदिन्छु।
हल बाहिर बसिरहनुभएका हाम्रा ॐ तारापुञ्जका शेयरधनी महानुभावज्यूहरू, अब हामी विधिवत रूपबाट कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। तसर्थ तपाईँहरू हलभित्र प्रवेश गरी आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय सम्माननीय शेयरधनी महानुभावज्यूहरू, ॐ तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 18औँ वार्षिक साधारण सभा विधिवत रूपबाट सुरु गर्न गइरहेका छौँ। तसर्थ तपाईँहरू हलभन्दा बाहिर बसिरहनुभएका शेयरधनी महानुभावज्यूहरू कार्यक्रमलाई समापन गर्ने कोसिस गर्दछौँ। तसर्थ तपाईँहरू छिटो छरितो हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हलभन्दा बाहिर बसिरहनुभएका आदरणीय शेयरधनी महानुभावज्यूहरू, अब सबैको अनुमतिबाट म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज मिति 2082 साल पौष 19 गते नै कठोर तथा कठिन व्रत शुभारम्भ भएको दिन। त्यस्तै गरी हामी हिन्दू धर्मावलम्बीहरूको घरमा एक महिनासम्म श्री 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 स्वस्थानी माताको व्रत कथा वाचन गर्ने, श्रवण गर्ने दिन। त्यस्तै गरी आजदेखि नै साली नदीमा माघ मेला शुभारम्भ भएको दिन। यसै पावन परिवेशमा Smart Party Palace and Events चाबेलमा आयोजना गरिएको यस ॐ तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका संस्थाप्रति निरन्तर माया, विश्वास र साथ प्रदान गर्दै आउनुभएका आदरणीय सदस्यज्यूहरू, आमन्त्रित अतिथि महानुभावज्यूहरू, पत्रकार मित्रहरू, बुद्धिजीवी वर्गका प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण शुभेच्छुक महानुभावज्यूहरूलाई म कार्यक्रम सञ्चालक विजय कृष्ण भास्करको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिनन्दन प्रकट गर्दछु। हुन त आजको समसामयिक परिवेशमा मुलुकको अवस्था र सहकारी क्षेत्रका चुनौतीहरू उस्तै उस्तै देखिए तापनि तपाईहरूको निरन्तर साथ, विश्वास र आत्मीय माया साथै सञ्चालक समितिको उत्कृष्ट नेतृत्व र कर्मचारी साथीहरूको अथक मेहनतको परिणामस्वरूप आज हामी गर्वका साथ संस्थाको 19औं वर्षमा समेत एकजुट भएर उभिन सफल भएका छौँ भन्ने तथ्य यस हलमा उपस्थित सम्पूर्ण शेरधनी महानुभावज्यूहरू उपस्थित भएर देखाइ नै रहेको छ। अब कार्यक्रम विलम्ब नगरी अगाडि बढाउन चाहन्छु। कुनै पनि भेला, सभा वा कार्यक्रमलाई सफल बनाउन अभिभावकत्व अपरिहार्य हुन्छ, अन्यथा कार्यक्रम दिशाहीन हुने जोखिम रहन्छ, जस्तै हालसालै घटित जेनजी आन्दोलन। तसर्थ आजको यस वार्षिक सभाको सभापतित्व ग्रहण गरिदिनु हुन यस संस्थाका ऊर्जाशील डाइनामिक अध्यक्ष श्री उमेश मान कर्माचार्यज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने उहाँलाई खादा ब्याज लगाई सम्मानपूर्वक मञ्चमा स्वागत गरिदिन हुन छोरीहरू कीर्तिका, क्रिसा, सिरपा छोरीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब पालो हाम्रो संस्थाको पिलर मिलनसार निवर्तमान अध्यक्ष हाल अर्को प्रमुख भूमिकामा आसीन लेखा समितिका संयोजक आदरणीय श्री सरोज बाबु प्रधानज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री नर्मदा अधिकारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ॐ तारापुञ्जका कुशल नीति अवलम्बनकर्ता संस्थाका सचिव श्री केभिन श्रेष्ठज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्थलाई चेक एन्ड ब्यालेन्स राखेर मजबुतीका साथ अगाडि बढाउन हुने संस्थाका कोषाध्यक्ष श्री रामकृष्ण कर्माचार्यज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो शरीरले ठिकसँग काम गर्न विभिन्न अङ्गहरूको महत्त्वपूर्ण भूमिका रहे जस्तै संस्थामा पनि सहयोगी हातहरूको निकै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यानि कि संस्थाका सञ्चालक सदस्यज्यूहरूको नाम क्रमशः म लिँदै जाँदैछु, कृपया ड्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य श्री एन्जिला न्यौपानेज्यू, सदस्य श्री एन्जिला न्यौपानेज्यू, यस्तै गरी सदस्य श्री रामगोपाल प्रधानज्यू, यस्तै गरी सदस्य श्री पूर्णबहादुर कुँवरज्यू, यस्तै गरी श्री विजय कृष्ण श्रेष्ठ म आफै स्वयं, यस्तै गरी सदस्य श्री पूजा सापकोटाज्यू, त्यस्तै गरी लेखा समितिका सदस्यज्यू श्री सरोज न्यौपानेज्यू, त्यसै गरी लेखा समिति सदस्य श्री मुक्ता भट्टराईज्यू र हाम्रो व्यवस्थापक श्री किरण सापकोटाज्यू। सम्पूर्ण हलमा उपस्थित महानुभावज्यूहरूमा मुलुक रहे हामी रहन्छौँ भन्दै माया एवं कर्तव्य निष्ठा भई राष्ट्रप्रति समर्पित हाम्रो राष्ट्रिय गान सामूहिक रूपमा उठेर गाइदिनु हुन म अनुरोध गर्दछु। कृपया राष्ट्रिय गान बजाइदिनु पनि हुन अनुरोध गरेँ। धन्यवाद। पुनः एकपटक अनुरोध गरेँ, हामी यतिका जना सेयर सदस्य महानुभावज्यूहरू हुनुहुन्छ, हाम्रा सेयरधनी अथवा सेयरधनी महानुभावज्यूहरूका आफन्तजनहरूको दिवंगत हुनुभएको छ भने तथा विश्व शान्तिको लागि 1 मिनेट मौन प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। पुनः एकपटक उठेर 1 मिनेट मौन प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। टाइम सुरु। धन्यवाद। यो मौन प्रार्थना नेपालका भर्खरै भएको दुर्घटना नै भन्छु, जेनजीमा वीरगति प्राप्त गर्नुभएका तथा अन्य देशहरूमा पनि यही किसिमको आन्दोलनले गर्दाखेरि सम्पूर्णमा आघात पुगेको छ। सबैको आत्माले चिर शान्ति पाउन्। अब म यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन संस्थाका उपाध्यक्ष श्री नर्मदा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म नर्मदा अधिकारी यस सभामहलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय सहकारी। यस ॐ तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको उपाध्यक्षको हैसियतबाट यस संस्थाको 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका आदरणीय सभापति तथा संस्थाका अध्यक्ष श्री उमेशमान कर्मचारीज्यू, संस्थाका निवर्तमान अध्यक्ष तथा लेखा समितिका संयोजक श्री सरोज बाबु प्रधानज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समिति तथा अन्य उपसमितिका पदाधिकारीज्यूहरू, अतिथि महानुभावहरू, संस्थालाई निरन्तर माया र विश्वास गर्नुहुने सेयर धनी सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण संस्थाका शुभेच्छुक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। सदस्यज्यूहरूको व्यक्तिगत तथा सामाजिक विकासलाई मूल उद्देश्य मानी अघि बढिरहेको यस सहकारी संस्थाले सदस्यज्यूहरूको सानो रकमलाई घर दैलोमा पुगी बचतको रूपमा सङ्कलन गरी पुँजी निर्माण गर्दै विभिन्न उत्पादनशील क्षेत्रमा लगानी मार्फत आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। वर्तमान चुनौतीपूर्ण अवस्थामा सहकारी क्षेत्रमा देखिएको विभिन्न अवरोधका बावजुद पनि सम्पूर्ण सदस्यहरूको अटुट विश्वास, सहयोग र सहभागिताका कारण संस्थाले प्रगति र उन्नतिको यात्रालाई निरन्तरता दिन सफल भएको छ। यस अवसरमा संस्थाको निरन्तर विकास र सुदृढीकरणमा योगदान पुर्याउनुहुने लगनशील, इमान्दार तथा कर्तव्यनिष्ठ सञ्चालक समिति, लेखा समिति, व्यवस्थापक तथा कर्मचारी वर्गहरू, विभिन्न उपसमितिका साथीहरू तथा निस्वार्थ भावनाका साथ सेवा पुर्याउनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि सदस्यहरूको अपेक्षा र चाहना अनुरूप सकारात्मक प्रतिफल दिन संस्थालाई अझ सशक्त र प्रभावकारी बनाउँदै लैजान सबैको निरन्तर सहकार्य सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद पुस महिनाको चिसोलाई व्यवस्था गर्दै यस सहकारी
हस्तान्तरण गरिसके पश्चात अध्यक्षज्यूले पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। एकपटक पुनः जोरदारले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमलाई ढिला नगरिकन अब आर्थिक वर्ष 2081-82 को संस्थाले गरेको विभिन्न क्रियाकलापहरूलाई प्रतिवेदनको रूपमा प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष श्री उमेशमान कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण सदस्य महानुभावहरूमा। यस ॐ तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको उन्नति र प्रगतिको लागि सदैव अनुशासित रही संस्थाको स्थापना कालदेखि 18 वर्षसम्म निरन्तर हामीलाई साथ दिइरहनु भएको सम्पूर्ण सदस्य महानुभाव यस संस्थाको 18औं वार्षिक साधारण सभामा हार्दिक स्वागत तथा न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। स्थापना कालमा एउटा सानो पुँजी तथा कारोबारबाट स्थापित यस संस्था आज 18औं वर्ष पार गर्दै भौतिक तथा सामाजिक रूपमा एउटा स्थापित संस्थाको पहिचान बनाउन समर्थ हुनु हामी सबैको लागि गौरवको कुरा हो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि संस्थाप्रति विश्वास कायम राख्दै आउनुभएका निक्षेपकर्ता सदस्यज्यूहरू, आफूले लिएको ऋण समयमै जम्मा गरी असल सदस्यको परिचय दिनुहुने ऋणी सदस्यज्यूहरू तथा आफ्नो कार्यक्षमता र दक्षताको कुशल प्रयोग गर्नुहुने सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति, व्यवस्थापन उपसमिति साथै कर्मठ इमान्दार कर्मचारीहरूको अथक प्रयासबाट यस वर्ष पनि सदाको वर्षहरूमा झैँ निक्षेप सङ्कलन, ऋण लगानी तथा पुँजीमा वृद्धि गर्न सफल भएको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा ज्यादै नै खुसी लागेको छ। यसै गरी आगामी वर्षमा पनि संस्थाले सफलताको बाटो पहिचान गर्दै जानेछ भन्ने विश्वास सम्पूर्ण सदस्यज्यूहरूलाई दिलाउन चाहन्छु। साथै संस्थाको हिसाब किताबको लेखा परीक्षण गरी नीति नियमबारे उचित राय सुझाव दिनुभएकोमा लेखा परीक्षक जयप्रसाद रेग्मी एन्ड एसोसिएट्सका श्री जयप्रसाद रेग्मीज्यूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस आर्थिक वर्षमा सञ्चालक समितिले वितरण गर्न प्रस्ताव गरेको लाभांश र सुरक्षित पुँजी फिर्ता कोषको रकम बाँडफाँडका साथै संस्थाको आर्थिक वर्ष 2081-82 को वासलात र नाफा नोक्सान सहितको प्रतिवेदन तथा यस 18औं वार्षिक साधारण सभामा प्रस्तावित प्रस्ताव र प्रतिवेदनहरू पनि सभाबाट पारित गरिदिनु हुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा अझ बढी साथ सहयोग र मायाको सम्पूर्ण सदस्यज्यूहरूले दिनुहुनेछ भन्ने विश्वासका साथ बिदा चाहन्छु। धन्यवाद। जय सहकारी, जय ओम तारापुञ्ज।
धेरै धेरै धन्यवाद। गहन रूपबाट उहाँले आफ्नो प्रतिवेदन पेश गरेर जानुभएको छ। यस्तै गरी नीति एवं नियम अवलम्बन सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म संस्थाका सचिव श्री केभिन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र विजय कृष्ण भास्कर। यस संस्थाको समृद्धिमा निरन्तर लागिरहनुभएका आदरणीय सभापति एवं संस्थाका अध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सञ्चालक सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, ऋण उपसमितिका संयोजक तथा सदस्यज्यूहरू तथा अन्य समितिका संयोजक तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू, संस्थाका सदस्यज्यूहरू र सम्पूर्ण नागरिक समाजका सदस्यज्यूहरूमा यस साधारण सभामा हार्दिक स्वागत तथा न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यस संस्थाको 18औं गौरवमय साधारण सभामा उपस्थित भएका छौँ। विगतमा सहकारी संस्थाहरूमा चरम तरलताको अभाव, विश्वसनीयताको कमी, बिग्रदो राजनैतिक वातावरण आदि जस्ता चुनौतीहरूले हामीले सामना गर्नु पर्यो। तर यस्तो अवस्थामा पनि साथ दिइरहनुहुने सदस्यज्यूहरू, बचतकर्ताहरू तथा समयमा ऋण किस्ता बुझाउनु हुने ऋणी सदस्यहरूप्रति हामी आभारी छौँ। यस्तो अवस्थामा पनि हाम्रो सेयर सदस्यहरू बढेको तथ्याङ्कले देखाउँदछ। आज हाम्रो सदस्यज्यूहरू बढेर 965 जना पुगेको छ। यसबाट हामी प्रति विश्वास बढेको अनुभूति गरेका छौँ। पर्याप्त मात्रामा लगानी योग्य तरलता हुँदा सुरक्षित लगानीका क्षेत्रहरू अध्ययन गरिरहेका छौँ। सञ्चालक समितिको बैठक सङ्ख्या र उपस्थितिहरू। यो आर्थिक वर्ष 2081-82 को 14वटा सहित उक्त आर्थिक वर्षसम्म संस्थाको सञ्चालक समितिका 224वटा नियमित र औपचारिक बैठकहरू सम्पन्न भएको छ। साथै विभिन्न समयमा भएका अनौपचारिक बैठकहरूबाट पनि संस्थाको दीर्घकालीन हित तथा विकासको लागि विविध कार्यहरू गर्दै आएको छ। कर्मचारी तथा प्रशासनिक क्रियाकलापहरू। विगतका वर्षहरू जस्तै यस वर्षमा पनि व्यवस्थापकसहित 10 जना कर्मचारीहरूबाट दैनिक कारोबार तथा प्रशासनिक कार्यहरू भइरहेको छ। कर्मचारीहरूको मनोबल र हौसला अभिवृद्धि होस् भन्ने हेतुले हरेक साल चाहिँ यस वर्ष पनि कर्मचारीहरूमध्ये एक कर्मचारीलाई पुरस्कृत गर्ने निर्णय गरेका छौँ र यस कार्यलाई अझ बढी प्रभावकारी बनाउन विगतका वर्षहरू चाहिँ यस वर्ष पनि साधारण सभामा नै पुरस्कृत गर्ने निर्णय गरेका छौँ। सहकारी ऐन तथा सहकारी विभागको विभिन्न मितिको निर्देशन अनुसार सञ्चालक समितिका पदाधिकारीहरूको व्यवस्थापन हुन लगाउने निर्णयलाई सोही अनुसार व्यवस्थापक समायोजन गरिएको छ। पुरस्कार तथा सम्मान। संस्थाको विकास र प्रगतिको लागि निक्षेप र कर्जाको भूमिका अपरिहार्य हुन्छ। यसै महत्त्वलाई अझ बढी प्रभावकारी बनाउन यस आर्थिक वर्षमा पनि मुद्दती निक्षेपहरूमध्येबाट उत्कृष्ट मुद्दती निक्षेपकर्ता, ऋणीमध्ये उत्कृष्ट ऋणी र साना बालबालिकाहरूमध्ये राम्रो खुतुके बचत गर्ने उत्कृष्ट खुतुके बचतकर्ता सदस्यहरूलाई पुरस्कृत गर्दै दोसल्ला ओढाई सम्मान गर्ने गरेका थियौँ। उक्त कार्यलाई यस वर्ष पनि निरन्तरता दिइरहेका छौँ।
अन्त्यमा जेनजी समूहको आन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति संवेदना प्रकट गर्दै घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यही 2082 फागुन 21 गते हुन गइरहेको आम निर्वाचन सफलताको कामना गर्दै अब आउने नयाँ निर्वाचित सरकारले सहकारी क्षेत्रलाई मजबुत, विश्वासिलो र जनमुखी बनाउने आशा राख्दै यस गरिमामय साधारण सभामा संस्थाको विविध गतिविधि समेटेर तयार पारिएको यसै प्रतिवेदनमा उल्लेखित विषयहरू लगायत अध्यक्षज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रतिवेदनमा उल्लेखित चालु आर्थिक वर्ष 2081-82 को लेखा परीक्षा प्रतिवेदन तथा आगामी आर्थिक वर्ष 2082-83 को कार्यक्रम तथा अनुमानित बजेटको साथै लेखा समितिको प्रतिवेदन पनि अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी, जय ओम तारापुञ्ज।
धन्यवाद। हामी सबैको एक आपसको मायाको कारणबाट 19औं वर्षमा हामी रनिङ, चस्मा नलागिकन पनि हामीले पनि देख्न छाडेछौँ। यस्तै हाम्रो कोष सम्बन्धी आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म संस्थाका कोषाध्यक्ष रामकृष्ण कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, ज्वजलपा। सर्वप्रथम यस आज सम्पन्न हुन गइरहेको यस ओम तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्थाको 18औँ वार्षिक साधारण सभामा यस संस्थालाई माया गर्दै उपस्थित हुनुभएका यस संस्थाका सभापतिज्यू एवं अध्यक्षज्यू, साथै लेखा समितिका संयोजकज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, व्यवस्थापकज्यू, साथै अन्य उपसमितिका सदस्यज्यूहरू र सम्पूर्ण सदस्य महानुभावहरू तथा सम्पूर्ण कर्मचारी मित्रहरूलाई म आफ्नो तथा संस्थाको तर्फबाट यस पौष महिनाको जाडोयाममा हृदयबाटै हार्दिक न्यानो स्वागत गर्दछु। आदरणीय सदस्य महानुभावहरू, यसका माध्यमबाट हात हातमै केही सेकेन्डमा नै सूचनाहरू आदान प्रदान गर्ने गरेर हामीले संरक्षण गर्ने निर्णय गरेका छौँ, ताकि समयको बचत होस् र झन्झट पनि नहोस् भन्ने हेतुले। यस कारण बाहिर जुन डेस्कमा तपाईँहरूले ध्यान होला, जुन सदस्य छ उसले आफ्नो नम्बर मात्र लेख्नु होला। आइपिएस शुल्क मात्र लिई यस संस्थाबाट रकम ट्रान्सफर गर्ने सुविधा हामीले विगत 3, 4, 5 वर्षदेखि नै हामीले गर्दै आएका छौँ, जुन तपाईँको निःशुल्क रूपमा हामीले चाहिँ गरेका छौँ। यसरी साथै संस्थाको आगामी दिनमा पनि आजभन्दा बढी यस आर्थिक वर्षमा हामीले 4,87,04,300 रुपियाँ सेयर पुँजी पुर्याउन सफल भएका छौँ। साथै निक्षेप सङ्कलन 46,60,94,733 रुपियाँ पुर्याउन सफल भएका छौँ भने कर्जातर्फ 45,05,41,982 रुपियाँ, साथै बचत 16,36,670 रुपियाँ बढाउन सफल भएका छौँ। यसै गरी नेपाल वित्तीय प्रतिवेदन मान अनुसार एनएफआरएसको नियमअनुसार हाम्रो सम्पत्ति त्यो अनुसार हाम्रो लेखा पद्धति अनुसार हाम्रो सम्पत्ति जम्मा 54,49,97,888मा पुग्न गएको छ, जुन दायित्वतर्फ 4,89,89,06,017 रुपियाँ, साथै कुल पुँजी 5,52,80,784 रुपियाँ गरी 54,49,57,888 रुपियाँ पुर्याउन सफल भएका छौँ। साथै यो वर्ष हामीले 1,08,66,15,776 रुपियाँको टर्नओभर गर्न सफल भएका छौँ। हामी टर्नओभर गर्ने संस्थामा 1 अर्बको क्लबमा हामी सामेल भएका छौँ। साथै अब 82-83 का लागि अनुमानित बजेट म पेस गर्न चाहन्छु। आम्दानीतर्फ प्रवेश शुल्क मार्फत 15,000 ऋण थामा शुल्क 15,000, बैङ्क ब्याज 16 लाख, ब्याज कर्जाबाट ब्याज आम्दानी 6 करोड, घरबाट 2,40,000, उपयोग खर्च 75,000, ऋण प्रक्रिया कर शुल्क 12 लाख, लगानीमा आम्दानी 1 लाख। यस्तै खर्चतर्फ मुद्दती ब्याज बचततर्फ खर्चमा 5 करोड 30 लाख, घरबाट 3 लाख 3, विविधतर्फ 1,75,000, बिमातर्फ 15,000, सञ्चालन कार्यालय सञ्चालनतर्फ 35,000, पत्रपत्रिकातर्फ 10,000, मर्मत समातर्फ 60,000, प्रविधानतर्फ 20 लाख, इन्धनतर्फ 1 लाख गरी जम्मा हामीले 6 करोड 15 लाख 40 हजार सहित टोटलमा हाम्रो 6 करोड 32 लाख 45 हजार रुपियाँ हुन आएको छ भने बचत हामीले 70 लाख 5 हजार रुपियाँको परिसमापन हामीले गरेका छौँ। यसै गरी आदरणीय शेयर साथी मानवहरू, आगामी वर्ष 22-83मा निक्षेपतर्फ 47 करोड र कर्जातर्फ 48 करोड पुर्याउने लक्ष्य लिएका छौँ। साथै अन्त्यमा यस ओम तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 18औँ वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गराउन योगदान गर्नुहुने सम्पूर्ण शेयरधनी साथी मित्रहरू, कर्मचारी साथीहरू तथा अन्य मानवहरूलाई यो तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। जय सहकारी, जय चन्द्रसूर्य, जय ओम तारापुञ्ज। श्री हात्ती माताले सबैको रक्षा गरून्। श्री गोकर्ण महाराज सबैको रक्षा गरून्। धन्यवाद, नमस्कार, ज्वजलपा।
धन्यवाद। उहाँको प्रतिवेदनबाट हाम्रो देश आफ्नो ठाउँमा छ विकासको क्रममा, तर आइटीमा चाहिँ नि उपल्लो दर्जामै छ जस्तो लाग्यो उहाँले जुन पोलिसी लिएर आउनु भएको छ। यस्तै गरी अघिल्लो प्रतिवेदनहरूको लेखाजोखा, काम कारबाही र त्यसलाई निरीक्षण गरी लेखा संयोजकज्यूले आफ्नो यहाँ प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु श्री सरोज बाबु प्रधानज्यू।
नमस्ते। यस साधारण सभामा आदरणीय सभापतिज्यू, सदस्य सञ्चालक समितिका अध्यक्षज्यू, संस्थाका कोषाध्यक्षज्यू, सचिव सञ्चालक समितिका सदस्यज्यू, विभिन्न समितिका उपसमितिका सदस्यज्यूहरू एवं संस्थासँग उत्तरोत्तर प्रगतिको उन्नतिको लागि सबै सदैव लागि रहनुहुने आदरणीय सदस्य महानुभाव सदस्यज्यूहरू, यस संस्थाका 18औँ साधारण सभामा यस संस्था लेखा समितिको तर्फबाट स्वागत तथा न्यानो सबै सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्ष पनि विगतमा केही वर्षहरू जस्तै आर्थिक कारोबार तथा व्यवसाय गर्नेहरूको लागि सङ्घर्षकै समयको समान गर्नुपर्ने यहाँहरूको अवगतै छ। यस्तो परिस्थितिमा पनि यस संस्थाको कार्य सञ्चालनमा चुस्त दुरुस्त रूपमा सञ्चालन गरी गत वार्षिकको तुलनामा निष्पक्ष कर्तव्य 33.63%ले वृद्धि गर्न सफल हुनुभएकोमा साथै पुँजी तथा पुँजीतर्फ 12.24% र ऋणतर्फ 24.65% वृद्धि गरी सफल भएकोमा सम्पूर्ण सदस्य समितिका कार्यरत कर्मचारी तथा सञ्चालक समितिका विशेषलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस्तो विषम परिस्थितिमा पनि यस संस्थालाई विश्वास गरी आफ्नो पुँजी यस संस्थामा जम्मा गरी यस संस्थालाई गति प्रदान गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी सदस्यहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वर्ष पनि संस्थाले लेखा सम्बन्धी अवलम्बन गरेको व्यवस्थापन स्पष्ट र पारदर्शी भएकोमा जानकारी गराउनु साथै आगामी वर्ष अझै बढी प्रगति र उन्नतिको लागि उत्साहित गराउँदै अन्तमा यस संस्थाको 18औँ वर्षसम्म निरन्तर रूपमा संस्थाको उन्नति र प्रगतिको लागि साथै साथ दिनुहुने व्यवस्थापन व्यवस्थापक, कर्मचारी वर्गहरू, व्यवस्थापन समितिका तथा अन्य उपसमितिका सदस्य, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू सबैलाई लेखा समितिको तर्फबाट हार्दिक बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय ओम तारापुञ्ज, जय बमलामुखमा।
बहुत धेरै धन्यवाद। सम्पूर्ण सदस्यज्यूहरूको हात हातमा प्रतिवेदन परिसकेकै अवस्था होला। नपरे पनि मलाई त विद्यार्थी जीवनको याद आयो। सम्पूर्ण एकदम शान्त भएर सुनि नै रहनु भएको छ। यदि प्रतिवेदन उप तपाईहरूलाई कुनै प्रश्नहरू, कुनै समाधान गर्नुपर्ने अवस्था छ भने आफ्नो स्थानबाट हात उठाएर प्रतिवेदन उप आफ्ना मनमा लागेका कुराहरू पस्कन सक्नुहुनेछ। नभए प्रस्तुत सम्पूर्ण माइक एकचोटि।
धन्यवाद। सबैमा मेरो नमस्कार। यो स्वतन्त्र लेखा परीक्षण प्रतिवेदनमा यसमा चारवटा बुँदामा लेखा परीक्षकले टिप्पणी गर्नुभएको छ। टिप्पणी नगरेको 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 भन्ने कुरा उल्लेख छ। यो नगरेको भनेर उहाँले लेखा परीक्षकले राख्नुको तात्पर्य हो कि हामीले त्यसलाई यो सहकारीको नियमलाई पालन नगरेको हो। तर यदि यो गर्नु नै पर्ने थिएन भने उहाँले किन राख्नुभयो र यो उहाँले राखेको कुरा हामीले गर्नुपर्ने थियो भने त्यो हामीले किन गर्न सकिएन, त्यसलाई स्पष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अर्को भाइ, माइक अघिल्लो रोरमा। भाइ उ यहाँ।
नमस्कार, म पङ्कज नेपाल। मेरो एउटा जिज्ञासा है, त्यहाँ हाम्रो कर्मचारी उपदान सम्बन्धी पनि व्यवस्था रहेछ, तर मैले कर्मचारी उपदान कोषको देखिनँ। मैले ओभरलुक गरे हो कि के हो त्यो एकचोटि
कर्मचारी उपदानको विषयमा स्पष्ट पार्नु पर्यो।
त्यही त उपदान कोष खडा गरेर हामीले सर्टन रकम चाहिँ त्यहाँ जम्मा गर्नुपर्छ हरेक वर्ष। त्यहाँ देखिनँ मैले, त्यो उपदान कोषै देखिनँ कतै।
पहिला थियो, अहिले देख्नु भएन भन्नुभएको हो।
अहिले होइन, म त पहिलोचोटि यसरी हेर्दैछु है, देखिनँ। मैले छुटाएको हो कि के एकचोटि हेर्नु।
यस्तै गरी कर्मचारी उपदान कोष सम्बन्धी प्रश्न आएको कारणबाट कोष सम्बन्धी भएको कारण म कोषाध्यक्ष रामकृष्ण कर्मचारीज्यूलाई यो क्लियर गरिदिनु हुन अनुरोध गर्दछु।
यो जुन दुईटा प्रश्नहरू आएको छ यसमध्येमा कर्मचारी उपदान कोषको बारेमा चाहिँ हाम्रो यो चाहिँ अन्य वैधानिक कोषहरूमा चाहिँ त्यो समावेश गरेको छ एकमुष्ट रूपमा, जुन 4.19 पनि देख्न सकिन्छ। यसै गरी यो हाम्रो चारवटा बुढाहरू जुन पहिलो पेजमा जुन सरको नाम मैले बिर्सेँ,
गोपाल गुरुङ, गोपाल गुरुङ।
ए हजुर, गोपाल गुरुङ सरले जुन उठाउनु भएको छ, यो एमएफआरएस नियम तपाईँको यसपालि अलिकति चेन्ज भएको छ, त्यो चेन्ज भएको हुनाले यो आएको हो। अब आउने नेक्स्ट आवमा यो तपाईँको समावेश हुनेछ। हस्, धन्यवाद।
अझ केही तपाईँहरूको अझ छ?
एउटा अझै छ है। अब यो लेखा परीक्षण पनि हजुरले यहाँ पारित गराउँदै हुनुहुन्छ होइन, त्यसकारण हजुरले अब यो छलफल के के छ कुरा भन्ने जुन हजुरले राख्नुभयो त्यो स्वागत योग्य हो, त्यही अवसरमा मैले कुरा राखेँ।
हजुर
अर्को कुरा के छ भने लेखाको प्रतिवेदन पास हुँदैछ, हाम्रो यसपालि बाँड्ने बोनस जुन छ नि यही साधारण सभाहरूले पास नगरिकन बाँड्न पाइँदैन है। त्यसकारण तपाईँले त्यो प्रतिवेदनमा आएको छैन त्यो कुरा, होइन?
आउँदैछु हजुर, आउँदैछु।
होइन, मैले भन्नु खोजेको अब यो त मौखिक आउने हो नि होइन, प्रतिवेदनमा यो उल्लेख हुनु पर्थ्यो र त्यसलाई साधारण सभाले पास गर्नु पर्थ्यो होइन। अनि त्यो कुरा मैले यहाँलाई अवगत गराएँ है।
हजुरको जेन्युन सल्लाह सुझावलाई हामी पक्कै पनि मान्नेछौँ। अझ पनि केही हजुरहरूको मनमा लागेका केही छ भने सञ्चालक समिति तथा लेखा संयोजक समिति क्लियर गर्न आतुर हुनुहुन्छ। नभए प्रस्तुत सम्पूर्ण प्रतिवेदनहरूलाई उल्लासका साथ हल नै गुन्जने गरी ताली बजाएर पास भएको घोषणालाई सङ्केत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन। धन्यवाद। हजुरहरूलाई अलिकति बोर बोर भएको जस्तो छ। म अनुमति चाहन्छु तपाईँहरूसँग एउटा मैले सहकारी सम्बन्धी कविता लिएर आएको छु। बोर नभइकन सुनिदिनु हुन अनुरोध गर्दछु। कविताको शीर्षक छ सहकारी हाम्रो शक्ति। म एक्लो होइन, हामी भएर अघि बढ्ने नाम हो। म एक्लो होइन, हामी भएर अघि बढ्ने नाम हो। सपना बाँड्ने, दुःख साट्ने सहकार्य हाम्रो काम हो। सानो बचत ठुलो विश्वास हातेमालोको यात्रा। सानो बचत ठुलो विश्वास हातेमालोको यात्रा। आजको पसिनाले लेखिन्छ भोलिको उज्यालो इतिहास। जहाँ नाफाभन्दा माथि हुन्छ मानवीय मूल्य, जहाँ कमजोरको हात समाइन्छ त्यही बलियो हुन्छ हाम्रो समाजको मूलसा। आफ्नो लागि मात्र होइन, आफ्नो लागि मात्र होइन, सबैको लागि सोच्ने नीति। सरी, यसलाई फेरि म दोहोऱ्याएँ। आफ्नो लागि मात्र होइन, सबैको लागि सोच्ने सोच, त्यही सोचबाट जन्मिन्छ समृद्धिको उज्यालोको मोच। सहयोग नै हाम्रो पुँजी, सहयोग नै हाम्रो पुँजी, इमान्दारिता हाम्रो नीति। एकताले बनाउँछ भविष्य, यही हो सहकारीको रीति। आगामी आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षक नियुक्ति गरी निजको पारिश्रमिक तोक्ने, हालको लेखा परीक्षकलाई नै सुम्पने गरिकन यहाँ सञ्चालक समितिले हजुरहरूलाई प्रस्ताव ल्याएको छ। यदि मन्जुर छ भने ताली पिटेर स्वीकृति दिनुहुन म अनुरोध गर्दछु।
धन्यवाद। अब हाम्रो
पारिश्रमिक कति नि? पारिश्रमिक तोक्न भन्नुभएको छ नि त, पारिश्रमिकको एमाउन्ट पनि तपाईँले पास गराउनु।
त्यो होइन, लेखा परीक्षक पोहोरको जसले गर्नुभएको हो त्यसैले कन्टिन्युटी दिने तपाईँहरूले स्वीकृति दिनुभयो।
त्यो त उसलाई नियुक्ति गर्ने भयो कि, त्यो त नियुक्ति गर्ने कुरा भयो।
हजुर,
उसलाई पारिश्रमिक दिने कुरा जुन हुन्छ नि, त्यो पनि हजुरले यहाँ पास गराउनु पर्यो कि कति दिने हो भन्ने कुरा।
हजुर,
बुझ्नुभयो? बुझ्नु भएन?
बुझेँ, पारिश्रमिक कति दिन खोज्नु भएको छ भन्ने कुरा चाहिँ जानकारी चाहियो।
बुझ्नुभयो। किनभने त्यसमा दुइटै हो, त्यसमा होइन, त्यसमा दुइटै लेख्नु भएको छ, नियुक्ति र पारिश्रमिक भन्नुभएको छ। हजुरले अहिले पास गराउँदाखेरि नियुक्ति मात्रै भन्नुभयो, पारिश्रमिक कति दिने हो त्यो पनि तपाईँले पहिले सोधेर यहाँबाट पास गराउनुपर्छ है।
ठिक छ। यसमा हाम्रो
यो सिस्टमको कुरा हो।
लास्ट इयरमा हामीले लेखा परीक्षक गर्दाखेरि अडिटरलाई 50,000मा नियुक्ति गरेका थियौँ। यसपालि पनि प्रस्तावित 50,000 नै आएको छ।
त्यही जानकारी हुनु पर्यो भनेको।
धन्यवाद। हाम्रो कोषको लाभांश कोषमा रु 2,34,493 रुपियाँ र संरक्षित पुँजी फिर्ता कोष रु 1,42,021मा जम्मा रहेको रकम वितरण गर्ने बारे हजुरहरू के भन्नुहुन्छ? म त सेयर पुँजीमा थपिदिनुहोस् भन्छु। ताली पनि आएन, हुन्न पनि आएन। ल, सेयर पुँजीमा तपाईँहरूको थपिने भयो है त। धन्यवाद।
कति पर्सेन्ट भन्नु न।
अब यो पर्सेन्ट त यहाँ लेखेको छैन, व्यवस्थापकज्यू एकचोटि यसो आउनुहुन्छ कि? ए, हाम्रो सदाबहारै एकदम फेभरेट अङ्क रहेछ। यसपालि पनि 15% भनेको छ, सधैँ 15%, घट्या छ न वृद्धि छ। अब यसलाई पारित गर्नलाई विधिवत रूपबाट हाम्रो साधारण सभालाई पारित गर्नको लागि यो साधारण सभा भएको हो भन्ने कुरा चाहिँ दर्ता गर्नको लागि 10 जना हाम्रा साधारण सेयर धनी महानुभावज्यूहरूको हस्ताक्षर चाहिने हुन्छ बाइन्डरमा। यसो वरपरका भ्याउनी अफिसबाट फोन गर्दाखेरि नभ्याउनेहरू अहिले हात नउठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। नाम टिपेँ है हजुर मैले। एकमा अफिसमा आएर हाम्रो हस्ताक्षर गर्नुपर्ने हुन्छ। गोपाल गुरुङ, भरत तिमिल सिन्हा, भुवन घोरासैनी, समीर शरण ढुङ्गेल, समेश ढुङ्गेल, सुवेश ढुङ्गेल, दामोदर पुडासैनी, अनिता भट्टराई, उषा शर्मा। अब एकजना विद्या केसी। हस्, धन्यवाद। 10 जना पुग्या जस्तो छ। 1 2 3 4 5 6 7 8 9, एकजना हजुर बाँकी छ, सुरज भट्टराई। सबैलाई धन्यवाद। हाम्रो अफिसमा आएर कृपया हाम्रो व्यवस्थापकज्यूले हजुरहरूलाई सम्झनुहुनेछ, टाइममै आएर हस्ताक्षर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सदा चाहिँ अब हाम्रो सहकारीमा प्रत्येक वर्ष हामीले हाम्रा उत्कृष्ट ऋणी बचतकर्ता कर्मचारी वर्गलाई हामीले सम्मान गर्ने गरेका छौँ। अबको पालो छ सम्मान पुरस्कारको।
पुरस्कार श्रमलाई मान, सम्मानले मनलाई ऊर्जा दिन्छ। यही ऊर्जाले संस्थाको यात्रालाई निरन्तर अघि बढाउँछ। मूल्याङ्कन र सम्मान हाम्रो पहिचान हो। यस्तै प्रेरणादायीका कार्यमा हाम्रो संस्था सधैँ अडिग रहन्छ। पक्कै पनि 2081-82 मा संस्थासँग उत्कृष्ट कारोबार गर्नुहुने सदस्यज्यूहरूलाई पुरस्कार एवं सम्मानमा अब 2081-82 भरिमा संस्थासँग उत्कृष्ट कारोबार गर्ने श्री सुभद्रा घोरासैनीज्यूलाई ओम तारापुञ्जले उहाँलाई सम्मान गर्दछौँ। दोसला ओढाएर सम्मान गरिदिनु हुन म लेखा संयोजक श्री सरोज बाबु प्रधानज्यूलाई अनुरोध गर्दछु भने उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष उमेश मान कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली। धेरै धेरै धन्यवाद। यो पुरस्कार तथा सम्मानले सम्पूर्ण शेयरधनी महानुभावज्यूहरूलाई अझ थप ऊर्जा प्रदान गरून् भन्ने कामना गर्दछु। सबैको मनमा अर्को वर्ष यो स्थानमा म उभिन पाऊँ भन्ने सोच पलाओस् भन्ने म कामना गर्दछु। धन्यवाद। यसै गरी अब 2081-82 भरिमा संस्थासँग उत्कृष्ट कारोबार गर्ने श्री सबिता गिरीज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा ओढाएर लेखा संयोजक श्री सरोज बाबु प्रधानज्यूलाई अनुरोध गरे भने मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष उमेश मान कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले उहाँलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी हामीले हाम्रो छोराछोरीहरू, भाइ बहिनीहरूलाई पनि प्रोत्साहन प्रदान गर्नको लागि खुत्रुके बचत उत्कृष्ट जम्मा गर्नेलाई हामीले प्रदान गर्दै आइरहेका छौँ। यस्तै गरी यो वर्ष पर्नु भएको छ सुश्री प्राप्ति कुँवरज्यू। यो वर्षभरिमा खुत्रुकेमा सबैभन्दा बढी उत्कृष्ट बचत गर्न सफल प्यारी छोरी सुश्री प्राप्ति कुँवर, उहाँलाई पनि खादा तथा मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धेरै धेरै बधाई छ। यस्तै गरी क्रमिक रूपमा हामीले हाम्रा कर्मचारी वर्गहरूको पनि मनोबल वृद्धि होस् भन्ने हेतु प्रत्येक वर्ष उत्कृष्ट आफ्नो कार्य सम्पादन अनुसार उत्कृष्ट हुनुभएका मध्येमा एकजनालाई हामीले पुरस्कृत गर्ने सधैँ जस्तो हामीले गरिरहेका छौँ। यसपटक पनि उहाँ पर्नु भएको छ हाम्रा प्रिय दिदी श्री ओदिना शाक्यज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने खादा ओढाएर सम्मान गरिदिनु हुन श्री सरोज बाबु प्रधानज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी पुरस्कार वितरण गरी सम्मान र उहाँलाई हामीले प्रशंसा पत्र पनि प्रदान गर्दैछौँ। यसमा उल्लेख गरिएको छ प्रशंसा ओम तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड प्रशंसा पत्र श्री ओडिना शाक्यज्यू।
यस ओम तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा विगतका वर्षहरूदेखि हालसम्म इमान्दारिता लगनशीलताका साथ कार्य सम्पादन गरी यस संस्थाको प्रतिष्ठालाई समेत थप मजबुत बनाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको 18औं वार्षिक साधारण सभाको अवसरमा यहाँको उत्तर उत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2082 पुस 19 गते शनिबार। दस्तखतमा व्यवस्थापक किरण सापकोटा, कोषाध्यक्ष रामकृष्ण कर्मचार्यज्यू, सचिव केभिन श्रेष्ठज्यू तथा अध्यक्ष उमेश मान कर्मचार्यज्यू। यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन म अध्यक्ष उमेश मान प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रशंसा पत्र ग्रहण गरिदिनु हुन उडिना शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि नगदसहित यो प्रशंसा पत्र उहाँलाई प्रदान गरिएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तसर्थ यहाँ उपस्थित, धन्यवाद, यहाँ उपस्थित एकदम धैर्य धारण गरी यहाँ उपस्थित सम्पूर्णमा कृतज्ञता धन्यवाद ज्ञापन प्रदान गरिदिनु हुन संस्थाका कर्मठ व्यवस्थापक श्री किरण सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म व्यवस्थापक किरण सापकोटा कृतज्ञताको मुटु बोकेर आज यस सभा हलमा उभिएको छु। यस ओम तारापुञ्ज बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभामा उपस्थित आदरणीय सभाध्यक्षज्यू, सञ्चालक समिति र लेखा समितिका जिम्मेवार हातहरू, अतिथि महानुभावहरू, बुद्धिजीवी वर्गहरू, कर्मचारी साथीहरू र विश्वासको दीप बालिरहनुभएका सदस्यज्यूहरू सबैप्रति नमन, सबैप्रति धन्यवाद। ससाना बचतबाट ठुलो ठुलो सपना बुन्दै सहकार्य र इमानको बाटोमा हिँडिरहेकै कारण आज तपाईँ हाम्रो सहकारी यहाँसम्म आइपुगेको छ। चुनौती आए, समय कठिन भयो, तर तपाईँहरूको विश्वास कहिल्यै कमजोर भएन। यस यात्रामा निस्वार्थ श्रम दिने हातहरूलाई, इमान्दार निर्णय गर्ने मनहरूलाई र मौन भएर साथ दिने सबै शुभचिन्तक ज्यूहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद। पुस महिनाको चिसोलाई जित्दै, व्यस्ततालाई पन्छाउँदै यहाँ उपस्थित भई यो सभालाई अर्थपूर्ण बनाउनु हुने सम्पूर्ण सदस्यज्यूहरूमा कृतज्ञताको न्यानो अभिवादन। अन्त्यमा सहकार्यको यो सम्बन्ध सधैँ सुदृढ रहिरहोस्, सपना अझै ठुलो ठुला बनुन्, यही कामनासहित पुनः एकपटक सबैमा हार्दिक धन्यवाद। जय सहकारी, जय ओम तारापुञ्ज।
धन्यवाद। कार्यक्रमको एकदमै अन्तिम पडाउमा हामी आइसकेका छौँ। अन्तिममा म विजय कृष्ण भास्कर यहाँ उपस्थित संस्थालाई औधी प्रेमका साथ अँगाल्नुभएका सदस्यज्यूहरू, शेरधनी सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विशेष गरी संस्थाका सञ्चालकज्यूहरू, मलाई कार्यक्रम सञ्चालन गर्ने मौका प्रदान गरी मेरो लुकेको कार्यक्षमतालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा हृदयदेखि कृतज्ञता प्रकट गर्दछु। यो वर्ष हजुरहरूसँग बिदा माग्नु पूर्व यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन आजका सभाका अध्यक्ष श्री उमेश मान कर्मचारीज्यूलाई आफ्ना संस्थाका केही भनाइहरू पस्किदिनु हुन तथा पुनः भेट हुने बाचाका साथ म बिदा हुन चाहन्छु। हाम्रो यो पश्चात लन्चको व्यवस्था छ। लन्च यो ढोकाबाट तपाईँहरू जानुभए नै हुन्छ, बाहिरबाट पनि छ, दुई ठाउँमा लन्चको हाम्रो प्रोग्राम रहेको छ। त्यसकारण तपाईँहरू लन्च लिएर मात्रै गइदिनुहोस्। सम्पूर्णमा म हार्दिक अभिनन्दन गर्दै बिदा हुन चाहन्छु। जय ओम तारापुञ्ज, जय नेपाल।
पुनः एकपटक नमस्कार।
विगतमा वर्षहरूमा जस्तै यस 18औं वार्षिक साधारण सभालाई पनि सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरूलाई धन्यवाद भन्दै आजको 18औं वार्षिक साधारण सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यताको रोडबाट भित्र जानुभयो भने हुन्छ है।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पहाडी पाखा न्याउलीको भाका, चिनेको छैन झिम्काउँची आँखा, कसलाई दिउँ यो जोबन। लिप र काँटा नक्कलीको बाठा, आँखा झिम्काए बोलाउँछ केटा। कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। छमछम नाच मुसु मुसु हाँस, बाउले कम्मर तिन ठाउँमा भाँच, कसलाई दिउँ यो जोबन। बारीको घाँस वनको बास, नक्कली देख्यो पैसाको घाँस, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। यता भित्तो उता नि भित्तो, छमछम गर्दा बदली रित्तो, कसलाई दिउँ यो जोबन। कान्छीको जोबन कस्तो सस्तो।